झारी त खतरनाक रहेछ नि त। कस्तो दामी ठाउँ छ हेर्नु गाइस। यहाँ अहिलेसम्म को आएको छ ल कमेन्ट गर्नु ल। अमेजिङ ब्रो, मजाको ठाउँ छ त है। यो मजा लिन आयो नि त म त, खास गरी यो मजा लिन आयो कि। साइड साइडबाट गइदिउँ न होइन, हतार नगरी गरी। सो गाइस, भर्खरै मैले हुन्छ नि रिल्समा सुट गरिसकेको थिएँ होइन। म थानकोटको सुरुङ मार्गबाट तल गइसकेको छु अहिले चाहिँ। अनि सो let's go है त गाइस, let's go. मजा त लिनु पऱ्यो त होइन। मजा आयो गाइस, मजा आयो। ल इन्जोय यसरी गर्नुपर्छ कि लाइफ चाहिँ है। आज चाहिँ 25 गते हो। सो मजा आयो गाइस। अघि भर्खर मैले एलेक्सलाई देखाएको थिएँ बाटोमा, ऊ ठ्याक्कै नागढुङ्गाबाट तल कलङ्की साइड गइरहेको थियो कि। तर एलेक्स चाहिँ कान्छु नै हो है, सानो हो कि मभन्दा चाहिँ। लागिहाल्छ कि, त्यो भएर फेरि अन गरिसकेको छु। साइकल भनेको साइकलै हो क्या। भ्यू हेर्नु न guys, view. Is this view, bro? मजा आउँछ है, मजा आउँछ। साइकलमा पनि मजा छ। मजा आयो गाइस, मजा आयो है। अनि अफै गर्नु मन लागिरहेको छैन कि, भर्खरै अफ गरेको मैले होइन। हेर्नु न बाटो दामी छ भने यार। यो इन्भाइरोमेन्टसँग यसरी होइन मजा लिन मिल्नु भनेको सही हो नि। फेरि मजा छुट्टै छ है गाइस, छुट्टै छ मजा।
यार अहिले यो बाटो पनि, बाटो हेर्नु न, साइड साइडको डेकोरेसनहरू पहिला भएको रेस्टुरेन्टहरू मजाले त्यो गरिरहेको छ कि, सजाइरहेको छ। बाँदरले फेरि भनि नै हाने होला यार। बाँदरहरू मान्छे ढुङ्गाले हानिदिएर अरे पछाडिबाट। हुन्छ नि कोही कोही बाँदरहरू थाहा छ, त्यही भएर त्यसले हानिदिन्छ कि। कस्तो मान्छे जस्तो चाहिँ हुन्छ क्या, तर्साउन खोजेर त्यसले झ्याप्पै हानिहाल्ने, हान्न चाहिँ हानिहाल्छ नि, तर्साउनु त। मलाई एकचोटि खोलाको पानी छुनु छ गाइज, अनि त्यसपछि फर्किनु छ है मलाई चाहिँ। यहाँसम्म आइसक्यो कि म चाहिँ। कस्तो दामी दामी खोलाहरू छ है यतातिर। भर्खरै पानी परेर रोक्यो हो क्या, चिसै छ त यार यो साइडमा त है। यो साइडमा त पुरै चिसो छ त यार, भर्खरै पानी परेर रोक्यो जस्तो कि। मजा आयो यार गाइस, मजा आयो है। जाने बेला सोझा मिलोस् नमिलोस् थाहा छैन, तर मजा चाहिँ बवालै आयो। बाटो बनाउँदै रहेछ नि त, त्यही भएर जाम रहेछ। नयाँ नयाँ बाटो बन्दैछ दसैँ तिहारको लागि है। योपालि चाडपर्वमा राम्रो बाटोमा हिँड्ने जस्तो छ है। साइड साइडबाट गइदिउँ न होइन, हतार नगरेर गऱ्यो। बनी त सकेको छैन, बन्दैछ। ल अलि तल गएर भेटौँ। मजा आइरहेछ है गाइस, मजा आइरहेछ। एउटा खुट्टा टेक्दिनँ है, जान्छ त्यस्तो हेर्दा। एउटा खुट्टा टेक्दिनँ कि म चाहिँ। मजा आयो गाइस, सपोर्ट गर्नु पऱ्यो। गुगल थाहा पाउनु ठाउँ होइन।
आएको नि मलाई आज जसरी भने खोलासम्म चाहिँ जानु है, खोलाको पानी छुनु पऱ्यो कि। यो ब्रो ल गाइज, म त कहाँ हो कहाँ होला, धेरै तल आइसकेँ म चाहिँ। जस खुसी लाग्यो, एक्लै पनि आउन सकिन्छ है, हार मानेन भने। तपाईँहरूले आफूले आफूलाई डिमोटिभेट गर्नुभयो भने त अभियसली होइन पोसिबल छैन, तर मोटिभेट गर्नुभयो भने चाहिँ जस्तो ठाउँ पनि पुग्न सक्नुहुन्छ कि। ल गाइस, खोला चाहिँ आज पुग्छु पुग्छु है म चाहिँ। देखिएको छ नि गाइस, म चाहिँ ऊ त्यो झुम्ले पुल देखिरहेको छु नि, त्यहाँबाट पारी जान्छु होला कि। मैले त्यही सोचेको थिएँ कि पहिल्यैदेखि होइन, एउटा मेरो सोच थियो कि यहाँबाट पारी गयो भने चाहिँ कस्तो हुन्छ होला, म आयो भने साइकलमै आउँछु भनेर सोचेको थिएँ। सो आज सोचेको कुरा पुरा हुँदैछ होइन। Let's see के कस्तो हुन्छ, कमेन्ट गर्नु होला। मैले चाहिँ मेरो एउटा हुन्छ नि भित्रदेखिको मैले सोचेको कुरा चाहिँ जहिले म गाउँबाट आउँदा सोचिरहेको हुन्थेँ कि त्यो झुम्ले पुलबाट पारी जान्छु म एक दिन भनेर। सो आज जाँदैछु है। Let's check it out. गाडीहरू त आएको छैन नि, केयरफुल भएर जानुपर्छ यस्तो बाटोहरूमा। कहाँ गयो झुम्ले पुलको बाटो? ओइ झुम्ले पुलको बाटो। अङ्कल, यो झुम्ले पुलबाट पारी जाने बाटो कता हो? झुम्ले पुलबाट पारी जाने बाटो कहाँबाट हो? यहाँ पुल छ नि, पुलबाट पारी। उताबाट हो? उताबाट? ए हस्। ए ल, ए हुन्छ हुन्छ हस्। बाबालाई सोधेको बहिले। कहाँबाट हो यार? होइन ल गाइज, म झुम्ले पुलतिर जाँदैछु है, साइकल जाँदैन भन्दै हुनुहुन्छ आन्टीले। ट्राई। ऊ त्यो मान्छेहरू आउनुहुन्छ अनि बल्ल जानु पर्ला कि। अहिलेसम्म लगेको छैन क्या कसैले, त्यही भएर आन्टीले साइकल जाँदैन भन्दै हुनुहुन्छ त। त्यो दाईहरू आउनुहुन्छ अनि जानु पर्ला। यस्तो दामी ठाउँ छ हेर्नु गाइस। यहाँ अहिलेसम्म को आएको छ ल कमेन्ट गर्नु ल। मैले यही ठाउँ भने हो है। म यहाँबाट अझै माथि जाने कोसिस गर्छु। हेर्नु यो ठाउँमा को आएको छ कमेन्ट गर्नु होला है। यहाँ चाहिँ अहिले म एक्लै छु, साइकलमा कोही छैन। उताबाट मान्छे आउँदै हुनुहुन्छ कि, अनि त्यही भएर वेट गरिरहेको छु। उहाँहरू आउनुहुन्छ अनि हामी जानुपर्ने हुन्छ, के डिस्टर्ब गर्नु होइन। मजा आयो यार। ल यस्तै जाने, अनि आउँदाखेरि चाहिँ let's try. म ललितपुरबाट।
ललितपुरबाट हो?
हो।
साइकलै लिएर आयो?
साइकलै लिएर आएको त्यहाँबाट। अहिले होइन, म अझ तल जान्छु होला। यहाँबाट लगभग 10 किलोमिटर तल जान्छु होला। अनि त्यहाँदेखि फर्केर फेरि जान्छु माथितिर। ल। ल गाइस, रेडी है त, let's go. साइकलको चेन हल्का मिलेन कि, मिलाइदिउँ होइन। हेर्नु न, भ्यू हेर्नु न, कस्तो दामी देखाएको छ है। म चाहिँ अब खोलातिर जाने हो कि गाइस, मजा आयो ल। यो मजा लिन आयो नि त म त, खास गरी यो मजा लिन आयो कि। Oh my goodness, फेरि फर्केर तर खोलातिर जाऊँ कि जस्तो लाग्यो है। Let's go ल खोला। ल गाइस, म चाहिँ अब तलतिर जाँदैछु है। खोलातिर जाउँ कि जस्तो लागिरहेको कि मलाई चाहिँ। ढिलै ढिलो गएर खोलाको साइडतिर होइन, के कस्तो हुन्छ थाहा चाहिँ छैन। जस खेतबारीमा चाहिँ छिराउनु भएन मैले होइन। माटो त लास्ट दबिएको रहेछ नि त। यो दुईवटा आली हो क्या है, दुईवटा आली जस्तो छ यो। हो नि यार। Let's check it out. This place. Amazing, bro. मजाको ठाउँ छ त है। म चाहिँ खासै त्यहाँ तल खोलामा जाऊँ कि भनेर आएको हो है। उतातिर पुरै रोपाइ भइरहेको रहेछ कि है। Let's go. हेर्न, पुरै रोपाइ भएर नि है, दामी ल। खेतबारी पनि मान्छे, अघि म त्यही पुलबाट आएको कि, सर आएँ होइन। यहाँबाट माथि जानु त मन थियो, तर होस्। खोलामा जाने ठाउँै छैन रहेछ है। ल, अलि पर गएर भेटौँला गाइस। झारी त खतरनाक रहेछ नि त। ओ ये फ्लिप हानिदिएर यार, कहाँबाट झऱ्यो ल? एट, झर्दिएर है ल। जे नि खोलामा आउने इच्छा थियो, खोलामै आइदियो। तर कसरी आयो मलाई थाहा छैन कि, फ्लिप हानेर है। सही मजा यार, thanks God.
यो it's crazy man, कहाँबाट झरेर आएँ म है। ल हेर्नुहोस् गाइस, यो हो नि त, मैले भनेको थिएँ नि खोलामा गएरै तपाईँहरूलाई भेट्छु भनेर, मैले पुरा गरेँ है मेरो। सो गाइज म फाइनल्ली आइसकेको छु खोला साइडमा है। सो देख्न सक्नुहुन्छ साइकल मेरो त्यहाँ छ, यहाँबाट आएको कि म चाहिँ यस्तो अचम्म लागेर कस्तो तरिकाले आएको म है, मलाई अचम्म लाग्दिरहेको कि साइकल चढी चढी आएँ नि त म, अनि त्यो भएर एकछिन धुने हात खुट्टा अनि त्यसो जानुपर्छ है त। मजा आयो यार, कसरी आयो आयो कि मजा। सही रहेछ साइकल। सो गाइज म यता छु है, ऊ यो माथि देख्नु भएको झुङ्गुले पुल छ नि, त्यहीँबाट आएको कि म चाहिँ अघि आउन चाहिँ यो साइडबाट आएको हो। मजा लाग्यो यार, तर मलाई ठाउँ चाहिँ है। उता दाइ घाँस काटिराख्नु भएको छ, टाउको झ्याप्पै नुहाएर जानु पर्ला जस्तो लागिरहेको मलाई चाहिँ अहिले। ए खुसी लाग्यो, जस मजा आइरहेको छ अहिले। यहाँ बाढी जतिखेर पनि आउनु सक्छ नि दादा, उता तल खोला छ नि, त्यो लास्ट ठुलो छ क्या। यहाँ बाढी आयो भने चाहिँ लास्ट ठुलो बगाउने गर्छ कि यहाँबाट। माछाहरू त छैन होला यहाँ। ए हल्का टाउको साउको नुहाइदिउँ अनि त्यसपछि जानुपर्ने हुन्छ। साइकल हेर्नु न त ठिक्कै छ नि त, हेलमेट त्यहाँ छ, जुत्ता सुत्ता खोलेँ होइन। ल एकछिन रमाइलो गरौँ, त्यसपछि जानुपर्छ है त। एकछिन टाउको नुहाइदिउँ कि जस्तो लागिरहेको हो। साइकलको कन्डिसन कुन हालतमा छ हेर्नुहुन्छ? यो साइकल हेर्नु न, बवाल छ नि त। यस्तो दामी भ्यूमा होइन, टक्कसँग साइकल यसरी अडिरहेछ कि। Let's check it out guys. So guys म चाहिँ हिँड्दा हिँड्दा अलिक तल आइसकेँ, अनि मैले हल्का टाउको पनि नुहाइदिएको कि यसरी होइन। ऊ त दाइसँग बोलेको त्यो जुन गइराख्नु भएको छ नि, नबोल्दिरह भने यार, थाकेर हो के थाहा भएन है, उहाँको कुरा त बुझ्न गाह्रो छ, तर बोल्दा नबोल्दिरह के। खोला चाहिँ बवालै छ है, पानी परिरहेको छ सिमसिमे, तर तपाईँहरूले देख्न सक्नुहुन्न यो ढुङ्गाहरूमा हेर्नु न, पानी परिरहेको छ है सिमसिमे। सो म चाहिँ धेरै तल आइसकेको छु, अब अझै एकचोटि हल्का टाउको नुहाएर चाहिँ निक्लिनु पर्ने हुन्छ। साइकल हेर्नु त कस्तो मजाले अडिरहेको छ है।
पहिल्यैदेखि मलाई यहाँ नुहाउनु मन लाग्थ्यो कि, त्यही भएर मैले टाउको नुहाइरहेको। अनि दाइ पनि तल मजाले हात धोइराख्नु भएको छ। अघि न अब टक्कसँग ल लुगा सुगा लाउँछु, एकछिन टाउको नुहाउँछु अनि जाऊँ है त। सो गाइज, अहिले चाहिँ पानी परिरहेको छ है। म चाहिँ खोलाकै छेउमा छु। अनि यहाँ मेरो साइकल देख्न सक्नुहुन्छ, यस्तो लडेर बसिरहेको छ है। अब म पनि निक्लिनु पर्ने हुन्छ कि, धेरै नै माथि आइसकेँ नि त म है। त्यो भएर उयो त्यसमा जाऊँ ढुङ्गामा। सो म यो ढुङ्गामा पनि आइसकेँ, अब यो ठुलो ढुङ्गामा जान्छु है त। ठुलो ढुङ्गामा पनि चढ्दिउँ न ल। यो गाइस, म चाहिँ आइसकेको छु माथि, ऊ त्यो माथि झुङ्रे पुल हुँदै है। अब जाँदाखेरि स्ट्रगल छ। अनि त्यहाँ मेरो साइकल छ, हेर्न सक्नुहुन्छ त होइन। त्यो भएर चाहिँ म पनि अब निक्लिनु पर्ने हुन्छ। लास्ट भ्यू हेर्नुहुन्छ तपाईँ, ल लास्ट भ्यू है। म माथि छु होइन, अब निक्लिनु पर्ने हुन्छ। साइकल त्यहाँ तल छ। जस मैले आज भनेको कुरा चाहिँ सक्सेस गरेँ है गाइस। तपाईँहरूले अब मलाई सपोर्ट गर्नु पऱ्यो, मात्र सपोर्ट मी है। 10K subscribe पुऱ्याउनु पऱ्यो तपाईँहरूले। म यति टाढा आएको छु कि यो खोला देखाउनको लागि तपाईँहरूलाई होइन। सो अब जानलाई मलाई लास्ट स्ट्रगल छ, जे जस्तो भयो भने म गइहाल्छु होइन, गाडीमा होइन कि एज अ साइक्लिङ गर्दै जाने हो म चाहिँ होइन। त्यो भएर चाहिँ support me guys, so please. यत्रो ठुलो पानीमा भिजी भिजी तपाईँहरूलाई भिडियो देखाइरहेको छु, तपाईँहरूलाई होप राम्रो लाग्यो होला यो भिडियो होइन। अनि म धेरै बोल्न चाहदिनँ, यहाँबाट एकैचोटि निक्लेर म माथि जान्छु, उयो बाटो हुँदा हुँदै जाने हो कि म चाहिँ है। सो क्यामेरामा पानी छिर्न लागिसकेको छ, धेरै नबोलौँ बेकारमा फेरि गोप्रो बिग्रिन्छ। मेरो चाहिँ वाटरप्रुफ छैन कि, बाहिर पुरै सिसा फुटेको छ नि त, त्यो भएर let's see, तपाईँहरूलाई म अलि माथि गएर भेट्छु है त। सो गाइज, म खोलाबाट धेरै माथि आइसकेँ। सो देख्न सक्नुहुन्छ है, यो आली आलीबाट हुँदै आएको हो म चाहिँ। देख्नु यस्तो मजाको भ्यू देखिरहेको छ है आज, पानी परेको त्यो माथि ठ्याक्कै। अनि म अघि गएकै ठाउँबाटै आएको हो होइन, अघि जाँदा त्यहाँबाट गएको थिएँ, तर आउन चाहिँ यताबाट आएँ, मजा आयो है त। ल गइदिउँ, मजा आयो यार। तर आज एकैचोटि तपाईँहरूलाई म उता पुलमा गएर भेट्छु है। कुन ठाउँमा भन्दाखेरि चाहिँ होइन, सो साइकल मैले माथि ल्याइसकेको छु। अनि म यता छु, बल्ल बल्ल स्टोरेज बनाएर होइन। म चाहिँ अहिले ठ्याक्कै थानकोटको यो हाम्रो अन्डरग्राउन्ड जाने बाटो छ नि, सुरुङ मार्ग, त्यही साइडमा छु कि। यहाँ चाहिँ माथि ठ्याक्कै पुल रहेछ होइन, फलामे पुल, आकाशे पुल भनौँ न। सो देख्न सक्नुहुन्छ। अनि म चाहिँ जहाँ लोकेसनमा पुगेको थिएँ त्यहाँबाट चाहिँ म भनौँ न गाडीमा आएको होइन है, म चाहिँ साइकलमै आएको हो, देख्न सक्नुहुन्छ। अनि यहाँ तल हेर्नु यस्तो दामी भ्यू छ है, अमेजिङ के। सो आजको लास्ट भिडियो चाहिँ यहीँ हुनेवाला छ होइन। सो सपोर्ट गर्नु होला, Thanks for watching the videos. अनि सपोर्ट गर्नु होला। हिजो मैले तपाईँहरूलाई प्रमिस गरेको थिएँ कि आज जान्छु भनेर, आज 25 गते हो, हिजो 24 गते तपाईँलाई बेलुका मैले राति लाइभमा आएर भनेको थिएँ। अनि सो त्यही नै हो। सो भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बबाल छ है। Look at the view guys, amazing.